नमस्ते नमस्ते, सम्पूर्ण नमस्ते हजुर। म छु अहिले रूपन्देही जिल्लाको यस भैरवामा र मेरो ब्याकग्राउन्डमा तपाईँले देखिसक्नुभयो होला। म भैरवाको यस राष्ट्रिय वाणिज्य ब्याङ्कमा छु, यानि कि राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख यानि कि म्यानेजर, राष्ट्रिय वाणिज्य ब्याङ्क भैरवाका म्यानेजर साहबसँग छु। उहाँको परिचय म उहाँकै मुखबाट लिन्छु। नमस्ते हजुर।
धन्यवाद बाबु। नमस्ते नमस्ते।
हजुरको शुभ नाम?
मेरो विनोद पाण्डे।
विनोद पाण्डे।
विनोद पाण्डे, मेरो घर चाहिँ दाङ हो।
हजुर।
म विगत 2 महिनादेखि राष्ट्रिय वाणिज्य ब्याङ्क भैरवामा कार्यरत छु।
हजुर। हजुर।
र म अहिले चाहिँ आफ्नो नितान्त निवासमा छु, बसिरहेको छु।
निवासमा हुनुहुन्छ। अनि ब्याकग्राउन्डमा हार्मोनियम पनि देखिरहेको छु। हजुरलाई निकै रुचि लाग्छ कि हार्मोनियम बजाउँदा?
रुचि सानैदेखिको रुचि हो, तर मैले बिचमा केही पनि गर्न सकेको थिएन कि अनुकूलै परेको थिएन।
हजुर। हजुर।
पछि चाहिँ वातावरण मिलेर एक डेढ वर्षदेखि यसो यो बजाउँ भनेर अनि अब भजन सजन बजाउने इच्छाले चाहिँ यो
हजुर। हजुर। हामीले सुन्न पाउँछौँ हजुरले बजाएको हार्मोनियम?
यसमा मेरो एउटा सानो गीत छ कि मैले आफै दङ्गाली जस्तो गीत हो होइन, दङ्गाली गीत हो त्यो, आफै बजाउने आफै चाहिँ शब्द पनि आफ्नै हो।
हजुर। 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 हजुर।
सानो सानो गीत छ, एउटा दुईवटा टुक्का मात्रै छ। त्यो नमिल्न पनि सक्छ, फेरि आत्तिन्छु कि त्यो भन्दाखेरि होइन, मेरो त प्र्याक्टिस छैन नि त, भर्खर सिक्दैछु।
हजुर। हजुर। हजुर।
ठिकै छ, सुनाउनुहोस्।
ल, हामी हजुरको यो गीत पनि सुन्नेछौँ र म तपाईँहरूलाई पनि सुनाउँछु, मैले पनि सुन्छु। हस् त, हेर्दै गर्नु होला है त।
जय सिमाला कहाँ बस्यो मालचरी हो चिसो हिमाल, जय सिमाला कहाँ बस्यो मालचरी हो चिसो हिमाल। डाँडा र पाखा।
यो कति समय भयो हजुरले यो सिकेको चाहिँ?
भयो 4-5 महिना हुन थाल्यो बजाउन थाल्यो।
4-5 महिना भयो। भनेपछि त हजुर त एक प्रकारले हामीले त कलाकारै पनि भन्न मिल्दो रहेछ हजुरलाई, गायक नै।
कलाकारै त होइन, मेरो सोख हो, यसमा सोख मात्रै हो।
हजुर, हबी थियो पहिलेदेखि नै।
म योभन्दा अगाडि तुलसीपुरमा थिएँ।
हजुर।
तुलसीपुरमा बस्दा चाहिँ मैले एउटा राम्रो गुरु पाएँ क्या, चन्द्रध्वज केसी भन्ने, ट्याक्कै ब्याङ्कमा आइपुग्नु भयो।
हजुर। हजुर।
अनि उहाँले चाहिँ मलाई एउटा हौसला दिनुभयो कि
हजुर।
उहाँसँग भेट भयो, म उहाँसँग चाहिँ प्रभावित भएँ। अनि उहाँले चाहिँ मलाई एक महिना जति सिकाउनु भयो।
हजुर। हजुर।
म क्लास पनि लिएँ, 1 घन्टाको क्लास पनि लिएँ।
हजुर। हजुर।
अनि त्यसै लगतमा मेरो त ट्रान्सफर भयो। अनि म यता आएर फेरि क्लास लिन पाएन, त्यसैले चाहिँ अहिले उता गरिरहेको छु।
अनि तपाईँले हेरेर बसिरहनु भएको आम दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मैले के भन्छु भने यो सङ्गीत भनेको कस्तो चिज हो भने यसले चरम शान्ति दिन्छ मान्छेलाई।
हजुर।
अरू कसैले पनि जति शान्ति दिन सक्दैन नि त, सङ्गीतले शान्ति दिन्छ।
हजुर।
यसमा लाग्यो भने तपाईँ हामी सबैले भनौँ जसले पनि आफ्ना पीडाहरू टेन्सनहरू सबैहरू बिर्सिन्छ कि ध्यानै यसमा केन्द्रित हुन्छ होइन।
हजुर। हजुर। हजुर।
यसले मनलाई चाहिँ के अरे शान्ति दिन्छ, त्यही नै हो मेन चाहिँ यसो।
हस्, समय र सूचनाको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
ल, अब दाङबाट जस भैरवा हुँदै काठमाडौँ जाने क्रममा हाम्रो ब्याङ्क म्यानेजरज्यूसँग भेट भयो र तपाईँहरूलाई पनि सुनाएँ, मैले पनि सुन्ने अवसर मिल्यो। यसको लागि विनोद पाण्डे सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अबको यात्रा भने काठमाडौँतर्फ रहन्छ। हस् त, जय नेपाल, जय मातृभूमि।